देउखुरीको प्रमुख पर्यटकीय स्थल जखेरातालमा 50,000 माछाका भुरा छोडिएको छ। आन्तरिक आमदानी बढाउने उद्देश्यले हरेक वर्ष जखेरातालमा माछाका भुरा छोड्ने गरिएको छ। 1 लाख बढी रकम खर्च गरेर common park, silver park, grass park रहु माछा छोडिएको हो। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगी र पूर्व नगर प्रमुख कुलबहादुर केसीले तालमा माछाका भुरा छोड्नु भएको हो। जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठानले आइतबार एक कार्यक्रम आयोजना गरेर ताल क्षेत्रमा माछा भुरा छोडिएको हो। कामको अगुवाई प्रतिष्ठानका अध्यक्ष रामप्रसाद उपाध्यक्षले गर्नुभएको थियो। बाँकेको नेपालगञ्ज विमानस्थलबाट पक्राउ परेका आन्तरिक राजस्व कार्यालय तुलसीपुरका कर अधिकृत खगेन्द्र सापकोटालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लुम्बिनी प्रदेश सम्पर्क कार्यालय नेपालगञ्जलाई जिम्मा लगाइएको छ। रकमको स्रोत खुलाउन नसकेपछि कर अधिकृत सापकोटालाई आवश्यक कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लुम्बिनी प्रदेश सम्पर्क कार्यालय नेपालगञ्जमा बुझाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता नारायण डाङ्गीले जानकारी दिनुभयो। श्री एयरलाइन्सको उडानबाट नेपालगञ्जदेखि काठमाडौँ जाँदै गरेको अवस्थामा सोमबार बिहान उनको झोलामा रहेको 26 लाख नगद सहित प्रहरीले पक्राउ गरेको थियो। प्रवक्ता डाङ्गीका अनुसार नगद सहित पक्राउ परेका सापकोटालाई जिल्ला प्रहरी कार्यालय पुर्याएर स्रोत खुलाउन समय दिएको थियो, तर उनले आफूसँग रहेको रकमको स्रोत खुलाउन नसकेपछि अख्तियारको जिम्मा लगाइएको हो। नेपाल तरुण दल तुलसीपुर उपमहानगरपालिकाको कार्यवाहकको जिम्मेवारी उपाध्यक्ष सुरेन्द्र सिंह राठौरलाई दिएको छ। आइतबार तरुण दल दाङका अध्यक्ष टीका घरतीले विधानको परिच्छेद 8 को धारा 35 को उपधारा 3 ख बमोजिम उपाध्यक्ष राठौरलाई कार्यवाहकको जिम्मा दिएका हुन्। त्यस्तै नेपाल तरुण दल दाङ क्षेत्र नम्बर 3 क्षेत्रीय कार्य समितिको अध्यक्ष पद रिक्त रहेकोमा सो पदको कार्यवाहक जिम्मेवारी राजकुमार केसीलाई प्रदान गरिएको छ। त्यस्तै नेपाल तरुण दल दाङ क्षेत्र नम्बर 3 क्षेत्रीय कार्य समितिको अध्यक्ष पद रिक्त रहेकोमा सो पदको कार्यवाहक जिम्मेवारी राजकुमार केसीलाई प्रदान गरिएको छ। दाङको अस्थायी ट्राफिक प्रहरी पोस्ट जसपुरले विभिन्न स्थानमा गएर ट्राफिक नियम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। अस्थायी ट्राफिक प्रहरी पोस्ट जसपुरका प्रमुख प्रहरी सहायक निरीक्षक असई विक्रम विकको नेतृत्वमा खटिएको ट्राफिक प्रहरीले तुलसीपुर 12 को सुकौरा, दिल्ली बजार लगायतका गाउँहरूमा गएर दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्दै आएको देखिएको हो। ट्राफिक प्रमुख विक र ट्राफिक प्रहरी सहायक हवलदार जीवलाल भूषाल सहितको टोलीले गाउँ टोलमै पुगेर सवारी चालक र सडक प्रयोगकर्तालाई सवारी दुर्घटनाबाट कसरी बाँच्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदै आउनु भएको छ। यसरी जनसतर्कका नागरिकहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारी गराउँदा दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने देखिएको छ। गाउँघरमा गएर ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम गर्दै आएको देख्दा धेरै खुसी लागेको सवारी चालक तथा स्थानीयहरूले बताएका छन्। यसबाट ट्राफिक नियम सम्बन्धी धेरै कुरा सिकेको उनीहरू बताउँछन्। यसरी ट्राफिक प्रहरीले नागरिकलाई ट्राफिक नियम सम्बन्धी सूचित गराएको प्रति निकै उत्साह हुँदै स्थानीयहरूले यसको जिम्मेवारी ट्राफिक प्रहरीको मात्रै नभएर आम नागरिकको भएको भन्दै सबै नागरिक जिम्मेवार भएर यस्ता कार्यक्रमहरूलाई सहयोग गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। यसले गर्दा सम्भावित दुर्घटनाबारे समेत बच्न सकिने अपेक्षा लिएको स्थानीयको भनाइ छ। दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रममा ट्राफिक प्रमुख विक र ट्राफिक सहायक हवलदार भूषालले सवारी चालकहरूलाई क्षमता भन्दा बढी सवारी नबोक्ने, सवारी साधन ओभर स्पिड नचलाउने, ओभरलोड नबोक्ने, लेन अनुसारको पालन गर्ने, सवारी चालक अनुमति पत्र लिएर मात्रै सवारी साधन चलाउने, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउने, सवारी साधन चलाउँदा हेलमेटको फिता राम्रोसँग बाँध्ने लगायतका कुराहरू सिकाउने गरिएको छ। यसरी सबै गाउँ सहरमा ट्राफिक प्रहरी लगायत अन्य जिम्मेवार निकायहरूले पनि दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने हो भने नागरिकहरूले पनि ट्राफिक नियमको बारेमा जानकारी पाउनेछन् भने यसले गर्दा सवारी दुर्घटनामा समेत कमी आउने देखिन्छ।
पशु चौपायामा लाग्ने लम्पी स्किन रोग नियन्त्रण उन्मुख रहेको सरकारले जनाएको छ। पशु सेवा विभाग अनुसार 77वटै जिल्लामा संक्रमण पुष्टि भएकोमा अहिले मनाङ र मुस्ताङ जिल्लामा यो रोग पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। विभागका अनुसार यो रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित भएका थिए। अहिले यी क्षेत्रमा पनि संक्रमण घट्दो क्रममा रहेको छ। यो रोग लागेका 15,19,779 पशु चौपाया मध्ये झण्डै 14 लाख निको भइसकेका विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार 13,93,595 पशु चौपाए निको भएका छन्। अहिले संक्रमित पशुको संख्या 73,636 रहेको छ। यी पनि निको हुने चरणमा छन्। लम्पी स्किन विरुद्धको खोप अभियानलाई तीव्र पारिएकोले रोग रोकथाम हुन थालेको वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले बताउनुभयो। अहिलेसम्म 13,69,000 मात्र खोप आयात भई 7वटै प्रदेशका विभिन्न जिल्लाहरूमा वितरण गरिएको छ। अहिलेसम्म झण्डै 10 लाख गाई भैँसीलाई यो रोग विरुद्धको खोप लगाइसकेको छ। यसमध्ये धेरै जसो संख्यामा गाईको छ। लम्पी स्किन रोग रोकथामका लागि पशु सेवा विभागले सहसचिवको नेतृत्वमा प्रदेश र पालिकाका सरोकारवालाहरूसँग समन्वय गर्न सातै प्रदेशमा टोली परिचालन गरेको छ। यसरी खटिएको टोलीले प्रभावित क्षेत्रमा स्थलगत अनुगमन, प्रदेश तथा पालिकासँग समन्वय सहित उपचार प्राविधिक सल्लाह दिएको छ। सुरुमा 2 वर्ष 13 जिल्लाका सुरुमा 2 वर्षमा 16 जिल्लाका 29वटा पालिकामा 3301 पशु संक्रमित भएका थिए। त्यसपछि 2079 सालको चैतदेखि कोशी प्रदेशबाट महामारीको रूपमा फैलिएर देशभर फैलिएको थियो। कृषि मन्त्रालयले लम्पी स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने बताए पनि निर्णय भइसकेको छैन। किसानले आफूहरूलाई राहत दिनुपर्ने माग गर्दै आएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालका आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई आज सोमबार सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले लुम्बिनीको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामीले पहिला लुम्बिनी र पोखरा एयरपोर्ट बनायौं, सबैभन्दा पहिला निजगढ बनाउनु पर्ने थियो। हामीले कतिपय प्राथमिकतालाई सही यकिन गर्न सकेका छैनौं। निजगढको विषयमा गर्ने नगर्ने भन्ने धेरै भयो। महतले अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुतमार्ग बसी सक्ने र त्यही अवधिमा निजगढ विमानस्थल पनि बनाइसक्ने दावी गर्नुभयो। उहाँले नेपालमा जलविद्युत र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेको उहाँको भनाइ छ। अर्थमन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको बताउनुभयो। उहाँले आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्ने र सरकारले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रले उत्पादन गरेको कुरामा विवरणको नेतृत्व सरकारले लिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र समाधानका लागि विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा आयोजित छलफलमा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बन्धका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट प्रस्तुत गरेका थिए। अन्तर्राष्ट्रिय क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासन सम्बन्ध सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा अवधारणा प्रस्तुत गरेका थिए। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, रुमनिया रहेको उल्लेख छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीका क्रममा भोग्नु परेको विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। मंगलबार पनि चल्ने छलफलमा माग पत्र प्रमाणीकरण, जाँच बुझाइमा रहेका समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेका समस्या, मानव तस्करीको समस्या समाधानको प्रयास हुने प्रधानमन्त्री कर्मचारीले जनाएको छ।